सबै फिल्मले सफलता हात पार्नुपर्छ। सिर्फ धोबी हान्ने कसलाई हो भन्दा भारतीय फिल्मलाई। यदि सन्नी पाजी बिचमा आयो भने होइन ककडा कुकुडुक कडा कुडुक पारिन्छ फेरि। किन भन्दा कलाकारहरू पनि त्यस्तै त्यस्तै छन्। 12 गाउँको झल्को दियो यार साँच्चै नै यसले 12 गाउँ जस्तै होइन बक्स अफिसमा आगो आँधी तुफान धमाका पटाका गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, प्रबल।
चलचित्र राम नाम सत्यको फेरि नयाँ अपडेटहरू आइसकेको छ। यस, यस्तो धमाकेदार धमाकेदार फेरि अर्को दुईटा पोस्टर आएको छ कि जुन हेर्दाखेरि चाहिँ विरोधीहरू अब पुङलुङ्गै ढल्न सक्ने सम्भावना छ कि भनेर अनुमान लगाइएको छ। चलचित्रको टिजर आउँदैछ, कस्तो किसिमको टिजर आउँदैछ, फिल्मले कतिको फाड्ला, प्रतिस्पर्धा त कडै हुँदैछ। पोस्टरको आधारमा हामीले के भन्न सक्छौँ त फिल्मले कतिको धमाका मचाउला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। चलचित्र राम नाम सत्यको नयाँ अपडेटका साथ हामी आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, चलचित्र राम नाम सत्य डेन्जर फिल्म बन्दैछ अरे, खतरनाक खतरनाक खुङ्खार पोस्टर आएको छ अरे भनी सुनिएको छ। एउटा पोस्टरको त हामीले अलरेडी रिभ्यू भिडियो बनाइसकेका छौँ। के आएको छ नयाँ बब्बाल पोस्टरहरू, ल भन्नुहोस्
यस्तो छ कि सर, चलचित्र राम नाम सत्यको यस्तो बवाल पोस्टर आएको छ, यस्तो बवाल पोस्टर आएको छ होइन। पोस्टर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु यार, 12 गाउँको झल्को दियो पोस्टरले।
है।
किन भन्दा कलाकारहरू पनि त्यस्तै त्यस्तै छन्। 12 गाउँको झल्को दियो यार साँच्चै नै यसले 12 गाउँ जस्तै होइन बक्स अफिसमा आगो आँधी तुफान धमाका पटाका गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, प्रबल।
सही हो, सही हो, सही हो। पटाका भन्नुभयो, कस्तो पटाका आएको छ ल देखाउनुहोस् न त।
हेरिहालौँ नि त कस्तो छ है त। अब विराज भट्टको सिङ्गल आएको पोस्टरको त हामीले चर्चा गरिहाल्यौँ होइन। सुशील श्रेष्ठको पनि सिङ्गल पोस्टर आएको छ, हेर्नुहोस् है। सुशील श्रेष्ठको लुक्स हेर्नुहोस् के डेन्जर छ यार, यो लामो लामो कपाल पालेका होइन, चट्ट यहाँ हल्का घाउको निशान छ है, डेन्जर दारी पालेका, सर्ट लगाएका होइन, टी सर्ट कालो लगाएका छन्, लकेट लगाएका छन्, हातमा घडी लगाएका छन् है, र अर्को हात मुट्ठी पारेका छन् यसरी।
के हो भाषा भुसुत पार्नु
डेन्जर थोप्रा सोप्रा भच्काइदिने हो भनेर डेन्जर तरिकाले मुट्ठी यसरी पारेका छन्, यसरी पारेका छन् होइन। उनी रिसले आगो भएका छन् जस्तो देखिएको छ। चट्ट लुक्स हेर्दाखेरि होइन अल्लु अर्जुन जस्तो देखिन्छन् कि झ्याप्प हेर्दाखेरि, कता कता रकी भाइ पो हुन् कि भन्ने जस्तो पनि देखिन्छ यार।
है?
उनको लुक्स बबालै छ कि, एक्सन हिरोमा एकदमै जम्ने हिरो हुन् कि उनी पनि, बुझ्नुभयो नि। यदि कथावस्तु बबाल भएको फिल्म उनले पायो भने फाड्छन् उनले, र अब त्यो फाड्ने काम चाहिँ राम नाम सत्यले गर्छ जस्तो लाग्छ है। अझै अर्को एउटा पोस्टर देखाउँछु तपाईँहरूलाई, डेन्जर दासु धमाकावाला है त।
ल देखाउनुहोस् त ल,
ए आमा, यो पोस्टर हेर्नुहोस् त यार, यहाँ त डेन्जर देखियो यार।
के हो डेन्जर छ त यार
यो पोस्टर हेरेर होइन मलाई 12 गाउँको झल्को दियो कि पोस्टरले। किन भन्दा भिलेनहरू पनि त्यस्तै त्यस्तै छन् होइन। तपाईँको अब यहाँ माथिपट्टि हेर्नुहोस्, विराज भट्ट होइन चुरोटको धुवाँ पुत्ताउँदै होइन रिसले आगो भएर हेरेका छन्। झट्ट हेर्दाखेरि उनी होइन यस्तो डेन्जर कुटाइ गर्छन् भिलेनहरूलाई, यस्तो डेन्जर छप्काइ गर्छन्, चाइट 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 जान्छ पुरै।
है।
त्यसै गरी सुशीला हेर्नुहोस् साइडमा उभिएका छन्, उनी पनि अब बाघै हुन्। र तपाईँहरूले आयुष सिंह ठकुरीलाई सामान्य सोचिरहनु भएको छ भने यो फोटो हेरिसकेपछि तपाईँहरूले आयुष सिंह ठकुरीलाई सिधै बाघ भन्नुहुन्छ, सिधै बाघ भन्नुहुन्छ कि।
ए उनी पनि बाघे बनेका हुन् क्या
हेर्नुहोस् त डेन्जर छन् यहाँ, सिङ्गल सिङ्गल भिडन्त त आयुष सिंहको पनि हुन्छ, कोसँग भन्दा अब कनिषसँग हुन पनि सक्छ भन्न सकिन्न है। सिङ्गल सिङ्गल भिडन्त चाहिँ हुन्छ यहाँ, बुझ्नुभयो नि।
है। के हो सर, तिनवटा हिरो अनि तिनटै भिलेन फेरि
हो, तिनवटा भिलेन छन् भनेपछि बुझ्नु सबै भिलेनहरू को को छन् हेर्नुहोस् यहाँ। सबैभन्दा पहिला Sunil Thapa main villain, main boss, पोजिसन सेम सेम छ।
position पनि ठ्याक्कै विराज भट्ट र सुनिल थापाको सिङ्गल सिङ्गल हो क्या।
विराज भट्ट र सुनिल थापाको सिङ्गल सिङ्गल है। त्यसै गरी कनिज कोइराला र सुशील श्रेष्ठको सिङ्गल सिङ्गल, त्यसै गरी प्रशान्त ताम्राकार र आयुष सिंह ठकुरीको सिङ्गल सिङ्गल।
टी सर्ट खोलेर
अब यहाँ यस्तो टी सर्ट खोलिँदैछ, यस्तो टी सर्ट खोलिँदैछ, यस्तरीकै सिङ्गल सिङ्गल, ए bang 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 single single भिडन्तले होइन पुरै मास एक्सन हेर्न पाइन्छ जस्तो लागेको छ।
भाषा भुचुत है।
यो पोस्टर हेरेर होइन तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, 12 गाउँको झल्को दिएको छ। अब होइन कथावस्तु डेन्जर हुनु पर्यो के, कथावस्तु डेन्जर हुनु पर्यो। यो फिल्मले फाड्ने सङ्केत देखिएको छ। माइकल चन्द डेन्जर हुन् के, हुन त माइकल चन्दको यो डेब्यू फिल्म हो होइन, तर पनि डेब्यू गर्नेले नै हो कि इतिहास रच्ने। पूर्णबहादुरको सारङ्गी होइन, हेर्नुहोस् न यार, परान हेर्नुहोस्, सबै डेब्यू निर्देशकले हो।
सबै डेब्यू निर्देशकको।
त्यही भएर डेब्यू निर्देशक भनेर हेप्ने काम गर्न हुँदैन। यो फिल्म डेन्जर छ भनेर मैले एउटै कुराले भन्न चाहन्छु कि, किन भन्दा एक्सन फिल्म कसरी छान्ने भनेर विराज भट्टलाई जति अरूलाई थाहा छैन कि। विराज भट्टको डाइलेक्ट डेलिभरदेखि लिएर फाइटदेखि लिएर होइन हर कुरामा उनी एकदमै पर्फेक्ट छन्। त्यसैले पनि यो फिल्मले डेन्जर गर्छ, आगो बाल्छ, आँधी हुन्छ, तुफान हुन्छ। पोस्टरले चाहिँ यो सङ्केत दिएको छ सर।
अनि सर एउटा कुरा के सर, यहाँ एउटा मलाई अचम्म थोरै लाग्यो कि जस्तै हिरो तिनवटा भए, आयुष सिंह ठकुरी, विराज भट्ट, त्यसपछि सुशील श्रेष्ठ, तर हिरोइन त दुईवटा मात्रै सुनिएको छ, सुपुष्पा भट्ट र यता चाहिँ Divya Raimajhi. What is this?
के हो दाल में कुछ काला है कि के हो यस्तो?
होइन, यस्तो हुनसक्छ कि विशेष गरी होइन विराज भट्टको जोडी चाहिँ सुपुष्प भट्ट भइहालिन् होइन, अब सुशील श्रेष्ठको जोडी चाहिँ दिव्या रायमाझी।
दिव्या राई।
अब कतै उनी
अब के आयुष सिंह ठकुरी चाहिँ बिचरा सिङ्गल,
होइन आयुष सिंह ठकुरी अब यस्तो हुन सक्छ कि पुरा डन जस्तो के कतै विराज भट्टको भाइ हुन्छन् कि होइन, डेन्जर लफडा गर्ने कि जहाँ पनि जाने लफडा मचाउने,
विराज भट्ट बच्चा हुँदाखेरिको रोल हुन पनि सक्छ
त्यस्तो हुन पनि सक्छ, त्यस्तो हुन पनि सक्छ, अब जे पनि हुनसक्छ कि। तर मलाई के लाग्छ भन्दा आयुष सिंह ठकुरी डेन्जर लफडा गर्नेवाला के पुरै राउडीवाला हुन्छन् कि, विराज भट्टको भाइ हुन्छन् होला होइन, अनि डेन्जर राउडी गर्ने, जहाँ पनि लफडा गर्ने होइन, गुन्डागर्दी गर्ने हिँड्ने होइन।
है। ए अनि विराज भट्टको भाइलाई मारिदिन्छ होला,
अनि विराज भट्टको भाइलाई त्यस्तो भएपछि अनि विराज भट्ट पनि डेन्जर डन हुन्छन् होला पछि।
भाइलाई मारेपछि अनि त्यही दुश्मनी।
पहिला विराज भट्ट सिधा हुन्छन् होला के होइन, पहिला एकदम सिधा हुन्छन् होला, भाइ त्यस्तो गर्नु हुँदैन भनेर सम्झाउँछन् होला, तर भाइलाई होइन अत्याचार भएर भाइलाई मारिदिएपछि अनि विराज भट्ट डेन्जर डन भएर बदला लिएर होइन त्यस्तै केही भएको हुन सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ। आयुष सिंह ठकुरी होइन खुङ्खार के, मलाई त लाग्छ आयुष सिंह ठकुरीले बडी सडी बनाएर होइन डेन्जर यसरी सिङ्गल सिङ्गल हुन्छ जस्तो लागेको छ। अब सिङ्गल सिङ्गल फाइट त डेन्जर हुन्छ, डेन्जर।
ए आमा टी सर्ट खोलेर तेल लाएर चिल्लो बडी बनाएर फाइट,
ए यस्तो डेन्जर हुन्छ होइन। विशेष गरी यहाँ सिङ्गल सिङ्गल कसको हुन्छ भन्दाखेरि विराज भट्ट र सुनिल थापाको होइन सिङ्गल सिङ्गल भिडन्त, त्यो पनि पुरै होइन। अब टी सर्ट खोलेर अब कहाँ हुन्छ त्यो थाहा छैन होइन।
टी सर्ट खोलेर। बगिनीहरू पनि त छन् नि, हामीले बगिनीहरूलाई त बिर्सिन भएन। बगिनीहरूको फिल्म आउँदैछ 6 6 36, यानि कि 36को आँकडा। ल भन्नु, 36को आँकडासँग भिड्न सक्ने ताकत राख्छ कि राख्दैन? यो पोस्टर हेरेर तपाईँले के अनुमान लगाउनु?
मैले तपाईँलाई पोस्टर हेरेर भनिहालेँ होइन, चैतको 27 गते एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चार चारवटा फिल्म आउँदैछन् कि र होइन बाँकी सबै फिल्मलाई हाम्मे हाम्मे आत्तु आत्तु पार्छन् कि जस्तो लागेको छ मलाई। विराज भट्ट हुने यार दसैँमा आउँदा दीपक राजलाई समेत आथु आथु ऐया ऐया पारेका हुन् उनले, हो कि अन्त? भनेपछि त अरूलाई त के बाँकी छोड्लान् र,
अरूलाई त तुरुकै पार्छन्,
पकडा कुकुडको त पार्छन् होइन। तर पनि अरू फिल्महरूले राम्रो गर्नुपर्छ, सबै नेपाली फिल्म हुन्, सबै फिल्मले सफलता हात पार्नुपर्छ। सिर्फ धोबी हान्ने कसलाई हो भन्दा भारतीय फिल्मलाई। यदि सन्नी पाजी बिचमा आयो भने होइन ककडा कुकुडुक कडा कुडुक पारिन्छ फेरि, बुझ्नुभयो नि? सन्नी पाजी बिचमा आउनु भएन के।
धुरन्धर आउँदैछ नि बिचमा।
हे बाबा, धुलन्धर आओस् चाहे धुलन्धरको बच्चा आओस् होइन, धुलन्धर भनेको इन्डियाको बाघ होला, नेपालको बाघ को हो?
विराज भट्ट।
विराज भट्ट। विराज भट्ट स्वयं मैदानमा आइसकेपछि धुलन्धर कुन खेतको मुली हो र भनेर विराज भट्टले उस्तै पारी भारतमा गएर पनि धोबी हान्छन् धुलन्धरलाई। यो त नेपाल हो, यहाँ त कुनै प्रश्नै छैन, यो प्रश्नै नगर्नुहोस् यार, यो प्रश्नै उल्टो छ के, यस्तो प्रश्न नि गर्ने हो।
अन्तिममा भन्नुहोस् न त ल, यो फिल्म सफल हुने आधारहरू के के छन्?
आधारहरू धेरै छन् नि, यो फिल्ममा विराज भट्ट छन्, त्योभन्दा ठुलो आधार तपाईँलाई के चाहियो? सुशील श्रेष्ठ छन्, त्योभन्दा ठुलो आधार के चाहियो? त्यसैले भने यो फिल्मको होइन कन्टेन्ट पावरफुल छ भने पक्का पनि यसले धमाका मचाउँछ।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि विराज भट्ट सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन परे भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.